अस्तित्व समाप्त पार्ने होइन, विरोधीलाई पनि बाँच्न दिने, विरोधीलाई पनि न्याय दिने, विरोधीले पनि सम्मानपूर्वक बाँच्न पाउने, शान्तिपूर्वक बाँच्न पाउने परिस्थिति दिने, त्यो काम डेमोक्रेसी। डेमोक्रेसी नेकपा एमाले कार्यान्वयन गर्छ, एमाले डेमोक्रेसी लागू गर्छ। निषेधको राजनीति होइन, सहअस्तित्वको राजनीति। निषेधको राजनीति होइन, सहकार्यको राजनीति। सहकार्य भनेको सरकारमै सँगै हुनुपर्छ भन्ने छैन। अनि प्रमुख प्रतिस्पर्धी पार्टीहरू साधारणतया सरकारमा सँगै बस्दैन। एउटा कङ्ग्रेस र एमाले सरकारमा सँगै बस्ने हो कि एकदम देश बलियो हुन्छ भन्ने छ नि। अमेरिकामा त्यो डेमोक्रेटिक र रिपब्लिकन भन्ने दुईटा पार्टी 4-4 वर्षमा चुनाव लड्छन्। सरकारमा सँगै बसेर अमेरिका मिलाउँ भन्ने तिनीहरूलाई हुँदैन होला, तर प्रतिस्पर्धा चाहिन्छ भनेरै त्यो गरेको। यहाँ भारतमा बीजेपी र कङ्ग्रेस, भाजपा र कङ्ग्रेस मिलेर सरकार चलाए हुँदैन होला, तर प्रमुख प्रतिस्पर्धीहरू सँगै मिलेर बाँडेर खाने कुरा होइन। प्रतिस्पर्धा गर्ने हो, एउटाको कमी कमजोरी अर्काले देखाउने हो, तर स्वस्थ प्रतिस्पर्धा गर्ने हो, अस्वस्थ होइन। हामीले जस्तो स्वस्थता सिकाउनुपर्छ काङ्ग्रेसलाई, कङ्ग्रेसले जस्तो अस्वस्थ दमनकारी ढङ्गको प्रतिस्पर्धा होइन। त्यस बाटोमा हामी छौँ। हामीले डेमोक्रेसी के हो, छिमेक सम्बन्ध के हो, विकास के हो, अन्तर्राष्ट्रिय सम्बन्ध के हो, सुशासन के हो, शान्ति सुव्यवस्था के हो, सामाजिक न्याय र समानता के हो, यी कुरा देशलाई सिकाउनु पर्दछ। काममा प्रतिस्पर्धा, स्वस्थतामा प्रतिस्पर्धा, तर विरोधीलाई दुःख दिएर, सत्ताको दुरुपयोग गरेर, बुथ कब्जा गरेर चुनाव जित्ने होइन। यो झापामा पनि सुरु सुरुमा कङ्ग्रेसले केही ठाउँमा कब्जा गर्न खोजेको थियो, बुथ कब्जा गर्न खोजेको। अहिले अलि त्यस्तो स्थिति छैन। काङ्ग्रेस कमजोर भएर हो, बलियो भयो भने फेरि बाघ बुढो भयो भने शिकार खेल्न सकेन भने एउटा बालावालालाई मारेर खाएपछि त्यही बाला देखाउँदै, बाबु यो म बुढो भएँ बाघ, मलाई के काम छ, यो सुनको बाला तिमीले लैजाऊ, ल लैजाऊ बा भनेर मान्छेले बोलाउने, अनि समाउ समाउ भन्ने यताबाट ट्याप गर्दै। नेपाली कङ्ग्रेस त्यस्तै हो, सुनका बाला देखाउँछ र ट्यापको पार्छ, बुढेसकालमा पनि यसले छोड्दैन। त्यसर्थ हामीले डेमोक्रेसी सिकाउनु छ, विकास सिकाउनु छ, सुशासन, शान्ति, सुव्यवस्था, कानुनको राज के हो भन्ने कुरा र लोकतन्त्रमा सहअस्तित्व, सहिष्णुता, उदारता के हो भन्ने कुरा देशलाई सिकाउनु पर्नेछ। समृद्ध नेपाल, सुखी नेपाली के हो, कसरी बनाउने हामीले बताउनु पर्नेछ। हामीले त्यो बाटो तय गरेका छौँ, त्यसलाई साकार पार्नुपर्नेछ। हो, त्यो अभिभारा बोकेको पार्टीको 77 जिल्लामध्ये यो र यो विशेष जिल्ला, यो विशेष जिल्ला जुन जिल्लाले सदैव एक उचाइबाट काम गर्ने गरेको छ, यो जिल्ला त्यसले आफ्नो उचाइ कायम राख्नुपर्दछ र आफ्नो कीर्तिमान कायम राख्नुपर्छ र अगाडि अझ ठुला योगदान दिनुपर्छ देशलाई। जनताको आशा भरोसाको केन्द्र एमाले छ। एमाले।